सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म मिक्साङ वाइब तामाङ। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा भूमिहीन सुकुम्बासी समस्याका विषयमा चर्चा गर्नेछौँ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन भन्दै राज्यले अरबौं रकम खर्च गरेको छ। नयाँ सरकार आउने बित्तिकै भूमि सम्बन्धी नयाँ आयोग गठन गर्ने र नयाँ नियुक्ति गर्ने क्रम चल्छ। दलका नेताहरूले पनि भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने एजेन्डै बनाएर चुनावमा होमिन्छन्, तर अहिलेसम्म सुकुम्बासीले न त जग्गा पाएका छन् न त सुरक्षित बसोबासको आधार प्राप्त गरेका छन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन राज्यले गरेका सबै प्रयास असफल हुँदा अरबौं रुपैयाँ बालुवामा पानी हाले झैँ भएको छ। उदयपुरबाट अञ्जनी कुमार अधिकारीको विशेष रिपोर्ट।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन भन्दै राज्यले अर्बौं रकम खर्च गरेको छ। तत्कालीन केपी ओली नेतृत्वको सरकारले 9 चैत 2076मा भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा बाँड्न भूमि सम्बन्धी समस्या समाधान आयोग गठन गरेर एमाले नेता देवी गेवालीलाई आयोगको अध्यक्षमा नियुक्त गर्यो। उक्त आयोगले देशका 77 जिल्लामा जिल्ला अध्यक्षले राजपत्राङ्कित प्रथम श्रेणी सहसचिव सोसरह तलब भत्ता पाउने र सदस्यले राजपत्राङ्कित द्वितीय श्रेणी उपसचिव सोसरह सुविधा पाउने गरी राजनैतिक नियुक्ति गर्यो। देशभर 243 नेता कार्यकर्ताले सचिव, सहसचिव र उपसचिव सरहको राजनैतिक नियुक्ति पाए। 16 महिनामै उक्त आयोगले झण्डै 22 करोड रुपियाँ सक्यो, तर त्यतिन्जेलसम्म भूमि सम्बन्धी समस्या समाधान आयोगले भूमिहीन दलित र सुकुम्बासीलाई जग्गाधनी लाल पूर्जा दिनु त कता हो कता, लगत सङ्कलनमै काम समेत सम्पन्न गर्न सकेन। गत 29 असार 2078मा कंग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वमा 5 दलीय गठबन्धनको नयाँ सरकार बन्यो। देउबा नेतृत्वको सरकारले महिना दिन नबित्दै उसको प्राथमिकतामा पर्यो भूमिहीनलाई जग्गा बाँड्ने आयोगको खारेजी र 19 साउनमा गेवाली आयोग खारेज गरेका प्रधानमन्त्री देउबाले 29 भदौमा राष्ट्रिय भूमि आयोग गठन गरे। पाँच दलीय गठबन्धनको सरकारले गेवाली आयोग खारेज गर्दै राष्ट्रिय भूमि आयोग गठन गरेको भए पनि उनीहरूको काम, कर्तव्य, अधिकार र राज्यको खर्च पनि गेवाली आयोग जस्तै रह्यो। यद्यपि यो आयोगको नाम मात्रै फेरियो, काममा परिवर्तन भने हुन सकेन। देउबा नेतृत्वको सरकारले गठन गरेको आयोगमा फरक यति थियो, पहिला एमालेका कार्यकर्ता नियुक्त भएका थिए, त्यसपछि गठबन्धन सम्बन्ध पाँच दलका नेताको नियुक्ति भयो। पछिल्लो 3 दशक यता भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा बाँड्ने नाममा राज्यले यस्तै श्रृङ्खला चलाइरहेको छ। हरेक पटक बन्ने सरकारले आयोग गठन गर्छ, तर ती आयोग भूमिहीन दलित र सुकुम्बासीलाई जग्गा बाँड्न होइन, राजनीतिक लाभको जोड घटाउको साधन मात्र बन्ने गरेका छन्। यी आयोगमा अहिलेसम्म 20 जना अध्यक्ष बनिसकेका छन्। अहिले देउबा नेतृत्वको सरकारले नियुक्त गरेका केशव निरौला आयोगको 21औं अध्यक्ष हुन्। नयाँ सरकार आउने बित्तिकै भूमि सम्बन्धी नयाँ आयोग गठन गर्ने र नियुक्ति गर्ने क्रम चल्दछ। चुनावमा नेताले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने एजेन्डै बनाएर चुनावमा होमिन्छन्। यद्यपि अहिलेसम्म सुकुम्बासीले न त जग्गा पाएका छन् न त सुरक्षित बसोबासको आधार प्राप्त गरेका छन्। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन राज्यले गरेका सबै प्रयास असफल हुँदै गर्दा राज्यको अर्बौं रुपियाँ बालुवामा पानी बराबर भएको छ। उदयपुर जिल्लामा सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या निकै पुरानो भए पनि आजसम्म सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान नहुँदा जिल्लावासी पीडामा रुमलिएका छन्। 2052 सालपछि हरेक सरकारले गठन गरेका आयोगले लाल पूर्जा वितरण गर्ने बताए पनि हालसम्म सबै आयोगले झारा टार्ने कामभन्दा अरू केही उपलब्धि हासिल गर्न सकेका छैनन्। शेरबहादुर देउबा नेतृत्वमा बनेको गठबन्धनको नयाँ सरकारले भूमिहीनलाई जग्गा बाँड्न 19 साउनमा तत्कालीन गेवाली आयोग खारेज गरेर प्रधानमन्त्री देउबाले 29 भदौमा राष्ट्रिय भूमि आयोग गठन गरेसँगै उदयपुरमा समेत बलबहादुर तामाङको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग गठन भयो। तर उक्त आयोगले पनि अहिलेसम्म लगत सङ्कलनमै काम सकेको छैन। वर्तमान आयोगले पनि तत्कालीन आयोगले चालेका कामलाई नै निरन्तरता दिँदै यसअघि सम्झौता भएका पालिकाहरूमा लगत सङ्कलनको कामलाई अन्तिम रूप दिएको छ भने यस आयोगले छिट्टै नमुनाका रूपमा पूर्जा वितरण गर्ने दावी गरेको छ।
अहिलेसम्म हामीले आयोगले चाहिँ जिल्ला समितिले गरेको गतिविधि चाहिँ अब यो लगत सङ्कलन अनि त्यसपछि त्यसलाई इन्ट्री गर्नुपर्ने, सबैजना त्यसलाई चाहिँ अब डिजिटल सिस्टममा लैजानलाई चाहिँ सफ्टवेयरमा राख्नुपर्ने अब कुराहरू चाहिँ भइरहेको छ। विगतका आयोगहरूले जुन आयोगसँग राष्ट्रिय भूमि सम्बन्धी समस्या समाधान आयोगसँग जसरी चाहिँ अब नगरपालिकाहरूले पालिकाहरूले चाहिँ जस्तो बेलाका नगरपालिका, चौदण्डीगढी नगरपालिका, त्रियुगा नगरपालिका, कटारी नगरपालिका र उदयपुर गढी गाउँपालिकाले सम्झौता गर्यो। सम्झौता गरेर चौदण्डी बेलाका नगरपालिकाले आफ्नो कामलाई चाहिँ आयोगको नर्म्स अनुसार चाहिँ उनीहरूले आफ्नो कामलाई अगाडि बढायो। र त्रियुगा नगरपालिकाले चाहिँ सम्झौता गर्यो। सम्झौता त्रियुगा नगरपालिकाले चाहिँ 78 पुस 25 गते चाहिँ सम्झौता गर्यो। त्यसपछि सम्झौता गरेर पनि तपाईँको चाहिँ काम गरेन। 78 होइन 77 पुस 25 गते चाहिँ सम्झौता गर्यो। अनि त्यसपछि उहाँले चाहिँ नि त्रियुगा नगरपालिकाले चाहिँ सम्झौता आयोगसँग सम्झौता गर्यो। सम्झौता गरेर तपाईँको चाहिँ अहिले आयोगको नर्म्स अनुसार काम गरेन त्रियुगाले। अरूले चाहिँ आयोगको नर्म्स अनुसार चाहिँ डाटा कलेक्सन गर्ने काम यो सबै कुरा गरेर सकेर चाहिँ उनीहरू आफ्नो चाहिँ ट्र्याकमा छन्। अहिले चाहिँ अब जग्गा नापजाँचको प्रक्रियामा अगाडि बढिरहेको छ। पोइन्ट राखेर जिपिएस डिजिपिएस चाहिँ पोइन्ट राखेर तपाईँको चाहिँ अब विभिन्न चाहिँ उसबाट एङ्गलबाट चाहिँ उनीहरू पिलर राखेर चाहिँ सबै कुरा गरेर काम सुरु गर्ने अवस्थामा छ, रेडी अवस्थामा। त्रियुगा नगरपालिका चाहिँ अहिले न त लगत सङ्कलन छ न चाहिँ केही छ, केही अब कुनै पनि गतिविधि बढाएको छैन। त्यतिखेर तत्कालीन जुन नगरपालिकाका प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ आयोगसँग सम्झौता गरेर पनि आयोगको विधिअनुसार जानुको सट्टा आफ्नो खुसीले जग्गा नापी हिँड्यो। जग्गा नापेर हिँड्दाखेरि चाहिँ अब त्रियुगा नगरपालिका 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 6 नम्बर, 12 र 13 नम्बर वडामा चाहिँ अब जग्गा नापी हिँड्यो। जग्गा नाप्दाखेरि पनि फेरि पुरै नापेर हिँडेन। अहिले त्यो चाहिँ अब 1 नम्बर, 2 नम्बर, 12 र 13 नम्बर, 6 नम्बरमा जहाँ जहाँ बस्ती छ त्यहाँनिर नापेर हिँड्यो। 3 नम्बर वडामा चाहिँ 95% जग्गा चाहिँ नापी भएको छ। त्यो नापी 95% नापी भएकोले अहिले हामीले चाहिँ के गरिरहेछौँ भने त्यसलाई चाहिँ नि अब मान्यता दिएर त्यसलाई चाहिँ अपनत्व लिएर चाहिँ हिजो चाहिँ जसले नापे पनि जसरी नापे पनि त्यो राजस्व चाहिँ अब नगरपालिकाको चाहिँ खर्च भएको छ, नगरपालिकाको पैसा खर्च भएको छ, त्यसलाई चाहिँ हाम्रै पैसा खर्च भएको हो भन्ने मानेर चाहिँ अहिले हामीले चाहिँ यो राष्ट्रिय भूमि आयोगले चाहिँ अब त्यसलाई भेरिफाई गरेर नक्सा चाहिँ मिलाएर त्यही नक्सालाई कायम गरेर चाहिँ अगाडि बढाउने प्रक्रियामा छौँ हामी अहिले। र त्यसपछि चौदण्डी के अरे बेलाका नगरपालिकामा 5 नम्बर वडाको दलित बस्ती सदा बस्तीहरूलाई चाहिँ हामीले चाहिँ पूर्जा वितरणको चाहिँ नेपाल सरकारको टार्गेट पनि त्यही हो। पहिलो त चाहिँ भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको चाहिँ लाई चाहिँ जग्गा वितरण गर्ने भन्ने चाहिँ अब नेपाल सरकारको चाहिँ टार्गेट भएको कारणले हामीले चौदण्डीगढीको के अरे बेलाका नगरपालिकाको चाहिँ 5 नम्बर वडाको के यो सूर्यमुखी टोल विकास संस्था अन्तर्गतका चाहिँ सदा बस्तीहरूलाई सदाहरूलाई चाहिँ 11 घर सदाहरू छन्, उनीहरूलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ पूर्जा वितरणको चाहिँ हामी तयारी गर्दैछौँ। लगभग लगभग हामी यो भदौको दोस्रो साताभित्र चाहिँ हामी पूर्जा चाहिँ ती सदाहरूलाई चाहिँ पूर्जा वितरण गर्ने चाहिँ तयारीमा छौँ।
हालसम्म गठन भएका जुनसुकै आयोगले पनि भूमिहीनका नाममा ठोस काम गर्न सकेका छैनन्। अझ गजबको कुरा के छ भने राज्यले बनाएका ऐनमै समस्या हुँदा आयोगले ठोस रूपमा उपलब्धि हासिल गर्न नसकेका हुन्। उदयपुर जिल्लामा 3 दशक अघि नै नापजोख भएर नक्सा समेत तयार भएका जग्गाको मोठ कायम नगरिदिँदा उनीहरू जग्गा भएर पनि सुकुम्बासी बन्न बाध्य भएका छन्।
2052 सालमा तत्कालीन आयोगले लालपूर्जा वितरण गर्ने भन्दै स्थानीयलाई बोलायो। आयोगले बोलाएको दिन घरयासी समस्याले लालपूर्जा लिन जान नसकेकाहरूले अहिलेसम्म सुकुम्बासी भएर बस्नु परेको पीडा स्थानीयको छ।
बहिनीको नाममा जग्गा थियो, बहिनीको हजुरआमा बिग्रेको हुनाले अब बिहान बहिनी उता गए, दिउँसो लालपूजा बाँडियो। हरिमाया सही गर्न आऊ भन्दाखेरि लालपूजा लिँदाखेरि सबैले अरूले लिए, बहिनीको चाहिँ हजुरआमा बिग्रेको हुनाले बहिनीलाई बिहान गाडीमा चढाएर पठाइयो। अनि गाडीमा चढाएर पठाएपछि 4 बजेसम्म लालपूजा बाँडियो। हरिमाया छैन, सही गर्न बाँकी रह्यो भन्दाखेरि अब हरिमाया छैन भने सही गर्न बाँकी रह्यो, अब उहाँ नबेगर हुँदैन भनेर भनिसकेपछि त्यो लालपूजा राज्यले अब राख्नुभयो। उहाँहरूले राखिसकेपछि अनि सरकार ढल्नुभयो 4 बजे। सरकार ढलेपछि अनि आयोग उठेर जानुभयो बसाबाट। गइसकेपछि त्यसपछि उहाँ गइसकेपछि राजधानी वेदप्रसाद पोखरेल हुनुहुन्थ्यो अधिकृतज्यू। अनि उहाँ चाहिँ उठेर गइसकेपछि अब राज्य सरकार ढलेपछि अब आयोगहरू उठाएर सबै सामानहरू उठाएर लगेर जानुभयो। अनि त्यत्तिकै राज्यले अहिलेसम्म बाँड्नु भएको छैन हामीले।
त्यसपछि बनेका आयोगले चाहिँ लाल पूर्जा दिएनन्।
त्यसपछि आयोगले बनेकाले लिएका छैनन् अहिलेसम्म लालपूजा। नदिएको हुनाले कहिले पाउने हो हामीले? यहाँ उहाँ बहिनीको मात्रै नभएर सारा जनताको धेरैजनाको रहेको छ, हदभन्दा बढीको पनि, त्यो हदभन्दा मुनिको, त्यो हरिमायाको चाहिँ हदभन्दा मुनिको हुनाले उहाँले चाहिँ अब मरुमर पर्नाले उता जानुभयो। अनि उहाँको सही नगरिकन चाहिँ हुँदैन भनेर भनेपछि अब अनि हामीले त्यत्तिकै आफ्नो आफ्नो लिएर आयौँ। कतिपयले कतिपयका त्यसै रहिराखेका छन्। अब त्यसपछि आयोग बनिएकाले अब बाँड्नु भएको छैन, कहिले बाँड्नुहुन्छ भनेर हामी आशासम्म बसिराखेका छौँ। जनता सबैजना गाउँघरका छरछिमेकीहरू कतिपयका त्यसै बसिरहेको छ। हामी चासलो गरेर हामीले बसिराखेका छौँ।
भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउन राज्यले अहिलेसम्म अर्बौं रकम खर्च गरेको भए पनि उपलब्धि शून्य हुँदा जनता भने निराश बनेका छन्। नेताले भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा धनी प्रमाणपत्र उपलब्ध गराउने नाममा राजनीति गरेको जनताले महसुस गर्न थालेका छन्। राज्यमा जति पटक सरकार परिवर्तन हुन्छ त्यति नै पटक आयोग पुनर्गठन हुनुले पनि सुकुम्बासीको समस्या समाधान नहुनु मुख्य आधार हो भन्ने पुष्टि गर्न थालेको छ। जमिन भएर पनि सुकुम्बासी बनेकाहरू जमिन बैंकमा राखेर व्यापार व्यवसाय गरेर आत्मनिर्भर हुन समेत पाएका छैनन्।
राज्यले विभिन्न किसिमका हामी अव्यवस्थित सुकुम्बासी दलित समुदायहरूलाई लाल पूर्जा वितरण गर्ने भनेका थिए, तर आजसम्म पनि कुनै लाल पूर्जाहरू पाउन सफल भइएको छैन। यहाँनिर विगत 12-15 वर्षदेखिका यहाँ हामी अव्यवस्थित तरिकाले बसिरहेका छौँ। अब सरकारले चाहिँ लाल पूर्जा वितरण नगर्नाले हामीले यहाँ कुनै पनि व्यवसायहरू गर्न हामीलाई कठिनाइ भइरहेको छ। सरकारले लाल पूर्जा वितरण गरेदेखि हामी व्यवसाय गर्न पनि उत्साहित हुने थियौँ। पहिला पनि 2052 सालतिर लगभग लगभग यहाँनिर नापी आएका थिए र अहिले पनि चुनाव अगावै केही टोल विकास संस्थाहरूमा नापी गरेका छन्, जस्तै हिले खोला, ढप्पर, गौरी खोला सिमलटार र वीरेन्द्र बजार शिवालय टोलका आधी भाग नापी भएर गए। त्यस पछाडि नापीमा केही यहाँ वन जङ्गलको समस्याले गर्दाखेरि उहाँहरूलाई नापी गर्न असहज भएको महसुस गरेर सेटेलाइट मार्फत चाहिँ नापी गर्ने भनेर चाहिँ उहाँहरूले पोइन्ट पनि राख्नु हुँदै थियो। असाढ महिनामा लगभग लगभग सिद्धिपुर डाँडातिर पोइन्ट पनि राख्नुभयो, तर अहिलेसम्म यहाँ नापी चाहिँ गर्न भनेर आएका छैनन्। अब विभिन्न राजनीतिक दलकाहरू पार्टीहरूका अब नेताहरू अब फेरिरहेका छन्, त्यसले गर्दा पनि सायद समस्या हुनसक्छ। जतिजना आए पनि अब वितरण गर्छौँ हामी लाल पूर्जा भनेर भनेका छन्, तर अहिलेसम्म चाहिँ हामीले पाउन सकेको छैन।
यता उदयपुरमा बलबहादुर तामाङको अध्यक्षतामा गठित राष्ट्रिय भूमि आयोगले भने यसअघिका आयोग समिति कार्यदलले लालपूर्जा वितरणका लागि बढाएका अपुरा काम जसको फिल्ड बुक तयार छैनन्, जसले पूर्जा लिएर पनि श्रेष्ठता कायम भएका छैनन्, उनीहरूलाई तत्काल सबै प्रक्रिया पुर्याएर केही दिनभित्रै लालपूर्जा वितरणको काम सुरु गर्ने निर्णय गरेको जिल्ला मालपोत कार्यालय उदयपुरको प्रमुखको भनाइ छ।
हाम्रो चाहिँ राष्ट्रिय भूमि आयोगको जिल्ला समितिको बैठक अस्ति भर्खरै मात्रै हामी 2 दिन लगातार बस्यौँ। एउटा बैठकबाट चाहिँ हामी निष्कर्षमा नपुगेर फेरि भोलिपल्ट पनि बस्यौँ। सबै सदस्यहरू, पदाधिकारीहरू र सरकार राख्ने चाहिँ अरू कार्यालयका सम्बद्ध कार्यालयका प्रतिनिधि समेतको उपस्थितिमा हामी बैठक गऱ्यौँ र त्यो बैठकले चाहिँ विगतका आयोग, कार्यदल र समितिहरूले गरेका निर्णयहरू जो चाहिँ टुङ्गिन बाँकी छन्, तिनीहरूलाई चाहिँ क्रमशः अब चाहिँ ती सबै स्याह श्रेष्ठहरू हेरेर टुङ्ग्याउँदै जाने भन्ने खालको निर्णय पनि भएको छ। अब त्यो सबै स्याह श्रेष्ठहरू, त्यो बाँकी कामका चाहिँ निवेदनहरू सबै चाहिँ अब आयोगलाई मालपोतमा रहेका हामी जिम्मा लगाउँदैछौँ र जिल्ला समन्वयमा पनि रहेका छन्। यो पछिल्लो योभन्दा जस्ट अगाडिको आयोगले गरेका काम कारबाहीका चाहिँ श्रेष्ठहरू जिल्ला समन्वयमा रहेका छन्, ती पनि आयोगलाई बुझाउने र त्यहाँबाट कामको थालनी गर्ने भन्ने खालको कुरा निर्णय भएको छ। त्यही बमोजिम हामी अगाडि बढ्दैछौँ। अब।
त्यसो त राष्ट्रिय भूमि अधिकार मञ्च कटारीका नगर सचिव गणेश थापाको बुझाइमा समेत नेताहरूले भूमिहीनलाई भूमि प्रदान गर्ने नाममै भोट लिएको बुझिएका छन्। उनका अनुसार भूमिहीनलाई भूमि प्रदान गर्न राज्यले भूमि ऐन 2021 को 8औं संशोधन समेत गरिसकेको र उक्त ऐनलाई कार्यान्वयन गराउन विभिन्न तहको आयोग समेत बनेको भए पनि राजनीतिक खेलकै कारण भूमिहीनलाई भूमि उपलब्ध गराउन नसकिएको दावी छ।
हरूको समस्या के हो भने विगतदेखि उहाँहरूले भोगचलन गर्दै आएको जमिन भनेको ऐलेनी जमिन, ऐलेनी जमिनलाई नापजाप गरेर पूर्जा दिनको लागि आयोग बनेर त्यसका चाहिँ 2000 भूमि ऐन 2021 को 8औं संशोधन बनिसकेको छ। त्यसलाई नीति कार्ययोजनालाई कार्यान्वयन गर्नको लागि अहिले विभिन्न तहको आयोगहरू बनिआएको छ। अहिले स्थानीय आम निर्वाचन भए लगत्तै सबै दलले पूर्जा दिने चाहिँ आश्वासनमा भोट लिए र अहिले हालै आयोग गठित भएर सञ्चालनमा रहिरहेको अवस्थामा कुनै पनि दलले चासो नदिएको र हिजो म आफै सहजीकरण समितिमा नागरिक समाजको तर्फबाट जाँदाखेरि राजनीतिक दलमा छलफल बसिसके पछाडि स्थानीय सरकारले सर्वदलीय हामी छलफल बसिसके पछाडि स्थानीय सरकारले बोलाएर हामीलाई छलफलमा राख्दै गर्दाखेरि यस विषयमा मैले भूमिहीनहरूको समस्या के हो भन्दै गर्दाखेरि मैले दुई चारवटा कुरा चाहिँ राखेका थिएँ। त्यस बखतमा भूमिहीनहरूको समस्या के हो भने त्यसैमा घाँस बाँस कपास जोडिएको उहाँहरूको भाग्य र भविष्य निर्माण गर्नको लागि शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास त्यसैमा जोडिएको हुनाले उहाँहरूलाई पूर्जाको पहिलो एजेन्डा लिएर चाहिँ मेयरमा चुनाव लड्ने राजनीतिक दलहरूले सबैले चाहिँ यसै गरी चुनाव लड्दै जाने, आश्वासन दिँदै जाने, जित्दै जाने, केही नगर्ने भएको हुँदाखेरि यो उहाँहरूको समस्या हो। यसलाई समस्याको समाधान गर्नको निमित्त के छ भने अहिलेको आयोगमा चाहिँ 2021 भूमि ऐन 2021 को 8औं संशोधनमा सबै कुराको कानुनी अधिकारहरू प्रदान गरेको छ। आयोगलाई स्थानीय तहलाई चाहिँ अधिकारहरू प्रदान गरेको छ। त्यसै अधिकारमा टेकेर स्थानीय सरकारले भूमि आयोगलाई सहजीकरणको रूपमा चाहिँ सबै क्षेत्रबाट नागरिक समाज, राजनीतिक दल लगायतबाट सबैबाट चाहिँ साथ सहयोग हुनुपर्छ। साथ सहयोग हुनको लागि सबैले कानुन अध्ययन गरी कानुनलाई स्वतःस्फूर्त रूपमा चाहिँ नागरिक, भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीको हकहितको निमित्त प्रदान गर्नुपर्ने, कानुनी उपचारको व्यवस्था मिलाउनु पर्ने, भूमिहीनहरूलाई पूर्जाको व्यवस्थापन दिलाउनु पर्ने, त्यसले समृद्धि, सुशासन, गरिबको हकहितको लागि सबै कुरा चाहिँ त्यहीँ अब जमिनमै रहेको हुनाले यो पूर्जा प्रदान गर्नुपर्छ। स्थानीय सरकारलाई म के भन्न चाहन्छु भने फेरि पूर्ण बैठक बोलाइयोस्। आयोगको जिल्लामा आयोग, उदयपुर जिल्लामा आयोग गठन भएको छ, नेपालैभरि आयोग गठन भएको छ। यस आयोगलाई चाहिँ परिचालन गर्नको लागि सर्वदलीय बैठक बोलाई यसलाई कार्यान्वयन, नीति कार्ययोजनालाई कार्यान्वयन गर्नुपर्छ। होइन भने फेरि भूमिको समस्या चाहिँ जिउको त्युँ रहने भएको हुनाले यसलाई तत्कालै समस्या समाधान गर्नको लागि अनुरोध गर्दै मैले यही भनाइराखेँ।
उदयपुरमा अधुरा काम अर्थात् यस अघिका आयोग, समिति र कार्यदलले लालपूर्जा वितरणका लागि बढाएका अपुरा काम जसको फिल्ड बुक तयार छैनन्, जसले पूर्जा लिएर पनि श्रेष्ठता कायम नगरिदिँदा अहिलेसम्म सुकुम्बासी भएर बाँच्न बाध्य छन्, तिनीहरूको संख्या मात्र 5000 घर परिवार रहेको बताइएको छ। सुकुम्बासीलाई हुकुमबासी बनाउने राज्यको अवधारणा केवल चुनावी नारा मात्रै त होइन भन्ने प्रश्न सर्वत्र उठ्न थालेको छ।
दर्शकहरू, आजको सरोकार विशेषमा भूमिहीन सुकुम्बासी समस्याका विषयमा तयार पारिएको सामग्री प्रस्तुत गर्यौं। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तीता मिठा यथार्थहरूबारे जानकारी दिन उपस्थित हुनेछौँ।
आजलाई कार्यक्रम सरोकार विशेष यति नै। छिटो छरितो सत्य तथ्य र निष्पक्ष र प्रत्यक्ष समाचारहरूका लागि हेर्दै गर्नुहोला सरोकार टेलिभिजन। नमस्कार।